दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनपछि पुराना राजनीतिक दलका नेताहरू सबै अस्तित्व रक्षाको सङ्कटमा पुगिरहेका छन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू नै सङ्कटमा पुगिरहेको अवस्था छ। आसन्न फागुन 21 गतेको चुनावको निम्ति प्रधानमन्त्रीका दावेदारको रूपमा नेकपा एमालेको तर्फबाट केपी ओली, नेपाली काङ्ग्रेसको तर्फबाट गगन थापा, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आफूलाई घोषित रूपमै प्रधानमन्त्री नभने पनि प्रधानमन्त्री बन्ने हुटुटी पालेर विजय हुने ठाउँ खोज्दै खोज्दै गएर रुकुममा बल्ल बल्लका सुरक्षित अवतरण गर्ने ठाउँ फेला पार्नुभएका प्रचण्ड, यी तीनजना अस्तित्व रक्षाको सङ्कटमा हुनुहुन्छ। अहिले तिनैजनाले विजय हासिल गर्न सकिएला कि नसकिएला यो दुविधामा हुनुहुन्छ। झापामा केपी ओलीले बालेन शाहसँग टक्कर लिनुपर्नेछ, सर्लाहीमा गगन थापाले अमरेश कुमार सिंहसँग टक्कर लिनुपर्नेछ, उता रुकुममा प्रचण्डको पक्षमा माहौल नबन्दा स्वयं प्रचण्ड चिन्तित बनिराख्नु भएको छ। यी गतिविधिहरूले गर्दा कसको जित सुनिश्चित छ यो निर्क्योल गर्न कोही नेता तयार हुनुहुन्न र आफ्नो पक्षमा समर्थन जुटाउन व्यापक रूपमा दौडधुप चलिरहेको छ। अब अहिले त हुँदा हुँदा नेपाली काङ्ग्रेसका सभापति बन्नुभएका गगन थापा रवि लामिछानेसँग कसरी सम्बन्ध सुधार गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको थोरै मात्र पनि समर्थन प्राप्त गर्न सकिएन भने सर्लाहीमा गगन थापाले डाक्टर अमरेश कुमार सिंहसँग पराजित हुनुपर्ने अवस्था विकसित भइरहेको छ। उता डाक्टर अमरेश कुमार सिंह कतै निस्किएपछि गगन थापा भयभीत हुन्छन्, कतै नेपाली काङ्ग्रेसका नेताहरूसँग भेटघाट गरेर मेरै पार्टीका मत पनि आफूले प्राप्त गर्ने खेलमा डाक्टर अमरेश कुमार सिंह लागेको छ कि भन्ने गगन थापालाई शङ्का हुन्छ। उहाँले धम्की दिँदै हुनुहुन्छ, चुनौतीयुक्त भाषा बोल्दै हुनुहुन्छ। आफ्नै पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई गगन थापाजी भन्दै हुनुहुन्छ, मैले सबैका क्रियाकलापहरूलाई निहालिरहेको छु, को को पार्टीका नेताहरू कार्यकर्ताहरू मेरा विरुद्ध षड्यन्त्र गर्दै हुनुहुन्छ भन्ने कुरामा म सचेततापूर्वक हेरिरहेको छु, म कसैलाई बाँकी राख्ने छैन। यो चेतावनी गगन थापाजीले दिनु परिरहेको अवस्था छ। कारण नेपाली काङ्ग्रेस भित्रैबाट गगन थापाको विरुद्धमा मत खस्ने बलियो सम्भावना देखा परिरहेको छ। त्यो मत डाक्टर अमरेश कुमार सिंहको पक्षमा जाने स्वयं गगन थापाको आकलन भइरहेको छ। यस कारणले गर्दा गगन थापाले रवि लामिछानेसँग कसरी सम्बन्ध सुधार्ने यो सोच बनाइराख्नु भएको नेपाली काङ्ग्रेसका निकटस्थ कार्यकर्ताहरूले जानकारी गराइरहेका छन् दर्शकवृन्द। तर रवि लामिछानेका विरुद्धमा गगन थापाले खेलेको खेल, गरेको षड्यन्त्र र रवि लामिछानेको राजनीति समाप्त गर्नको निम्ति गगन थापाको जति महत्त्वपूर्ण भूमिका कसको रहेर, त्यो गगन थापाको भूमिकालाई रवि लामिछानेले बिर्सने कुरा भएन। त्यसकारण पनि यो सम्भावनाभित्र पर्ने कुरा त होइन, तर राजनीति हो, जे पनि हुन सक्छ। जस्तो असम्भव विषयले पनि सम्भावनाको ढोका खोल्छ। काठमाडौँको निर्वाचनमा 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाको विरुद्धमा उम्मेदवारै उठाएको थिएन। कारण गगन थापालाई नै विजयी गराउने राष्ट्रिय स्वतन्त्र पार्टीको योजना थियो त्यो बेला। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोगबाट विजयी भएका गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सिद्ध्याउने योजनाका साथ रवि लामिछानेलाई घेराबन्दीमा पारेर मुद्दा लगाएर जेलैसम्म पुर्याउने र उनको राजनीति समाप्त पार्ने खेलमा लागेको दृश्य सबैका अगाडि छर्लङ्ग छ। अहिले जे जति मुद्दाहरू रवि लामिछानेका विरुद्धमा लगाइए ती सबै मुद्दाहरू लगाउने खेलमा गगन थापा अग्रस्थानमा छन्। त ती सबै मुद्दाहरू पुष्टि गर्नको निम्ति प्रमाणहरू फेला परिरहेका छैनन्। नेपालको अदालती प्रक्रिया यस्तो झन्झटिलो छ, बिना अपराध मुद्दा चलाउन सक्छ अदालतले, तर प्रमाणै नभेटिएपछि मुद्दा फिर्ता लिन प्रक्रिया चाहिन्छ। फेरि मुद्दा चलाउन प्रक्रिया चाहिएन, तथ्य र प्रमाण बिना किन मुद्दा चलाउने? अदालतले रवि लामिछानेको हकमा प्रहरी र सरकारी वकिल समक्ष यति प्रश्न सोधिदिएको भए रवि लामिछानेको विरुद्ध मुद्दै जाने थिएन। कुनै 5वटा जिल्लामा गरिएका अनुसन्धानमा रवि लामिछानेको विरुद्धमा एउटा तथ्य, एउटा प्रमाण केही पनि भेटिएको छैन, खास गरेर सहकारी ठगीको सवालमा। सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध छ, सहकारी ठगीकै प्रमाण नभेटिएपछि सङ्गठित अपराध कहाँबाट आउने? अनि सहकारी ठगी नगरेको व्यक्तिले सम्पत्ति शुद्धिकरणमा मुद्दा झेल्नुपर्ने आवश्यकता हो? जुन सम्पत्ति शुद्धिकरणको मुद्दाको कारणले गर्दा सर्वाधिक मत प्राप्त गरेको चितवन जिल्लाको निर्वाचित सांसद पद निलम्बनमा पर्न गयो, जसको झटारो कहाँसम्म पुग्यो भन्ने कुरा जेनजी आन्दोलनबाट हामीले राम्रोसँग समीक्षा गर्न सक्नुपर्दछ। किन भयो जेनजी आन्दोलन? सीमावलोकन गर्न सक्ने हो भने पुराना राजनीतिक दलका नेताहरूले आफूहरूबाट भएका अकर्मण्यतापूर्ण क्रियाकलापहरू, जाली झेली क्रियाकलापहरू, बदनियतपूर्ण क्रियाकलापहरू, राजनीतिक प्रतिशोधका क्रियाकलापहरू यदि समीक्षा गर्न सक्ने हो भने जेनजी आन्दोलनको जग भनेको आफूहरूको अकर्मण्यता हो। पुराना राजनीतिक दलका नेताहरूको बेइमानी, बदनियतपूर्ण क्रियाकलापको परिणाम हो भन्ने कुरा स्पष्ट हुन्छ। जुन कारणबाट भाद्र 23 को त्यत्रो नरसंहार भयो र भाद्र 24 को देशलाई डढेलो लगाउने काम भयो, यसको जिम्मेवार को? पुराना राजनीतिक दलका नेताहरूले भन्छन् बालेन शाह हो। काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहेको बालेन शाह कुनै ठाउँमा आगो लगाउनको निम्ति देखियो त? देखिया छैन। के को आधारमा बालेनलाई दोष लगाइन्छ? म 28 वर्षभन्दा माथि भएको कारणले गर्दा म आन्दोलनमा जोडिन पाउने भइन, आन्दोलन सफलताको कामना गर्छु भनेर सामाजिक सञ्जालमा राखेको कारणले गर्दा बालेनले आगो लगाए भन्न पाइयो। त्यो कामना त मैले पनि गरेको थिएँ, त्यो आरोप मलाई पनि लाग्ने। जुन जुन व्यक्तिहरूले त्यो कामना गरे, जेनजी भाइ बहिनीहरूप्रति आन्दोलन सफलताको कामना गरे, भ्रष्टाचार विरुद्धको आन्दोलन, सामाजिक सञ्जाल खुलाउने अभियानमा जोडिएको आन्दोलन सफलताको कामना गर्नु प्रत्येक भ्रष्टाचार विरोधी नागरिकहरूको कर्तव्य थियो र प्रत्येक सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको कर्तव्य थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू कति छन्, भ्रष्टाचार विरोधी नागरिकहरू कति छन्, त्यो अहिले देखिएको छ। झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रमा केपी ओलीलाई टक्कर दिनको निम्ति जो बालेन शाह त्यहाँ उपस्थित भएका छन्, उनको पक्षमा देखिएको जनलहरले प्रष्ट गरिरहेको छ भ्रष्टाचार विरोधी जनमत कति रहेछ र सामाजिक सञ्जाल प्रयोगकर्ता जनमत कति रहेछ। जो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको मनलाई निर्मम प्रहार गर्नुभएको थियो प्रधानमन्त्री केपी ओलीले तत्कालीन अवस्थामा, सामाजिक सञ्जालमाथि प्रतिबन्धको नाटक मञ्चन गर्दै गर्दा केपी ओलीजीले त्यो कुरा सोच्नु भएन। यो बहुसङ्ख्यक नेपाली जनताले प्रयोग गर्ने विज्ञान र प्रविधिले विकास गरेको उत्कृष्ट सञ्चार माध्यम मध्येको यो सञ्चार माध्यम हो सामाजिक सञ्जाल। आज चुनावी प्रचारको निम्ति केपी ओलीजीले त्यही सामाजिक सञ्जालको प्रयोग गर्नु परेको छ। प्रत्येक दिन बोल्नुहुन्छ उहाँ। अहिले आफ्ना अभिव्यक्तिहरू त्यही सामाजिक सञ्जालबाट जनताका बीचमा पुर्याइरहनु भएको छ। तर आफू प्रधानमन्त्री भएको बेला त्यही सामाजिक सञ्जाललाई निषेध गरेर नेपाली जनतामाथि निरङ्कुशतावाद लदाउने दुस्साहस गर्नुभएको थियो। पटक पटक सुझाव दिइयो, सडकबाट जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्न माग गर्दै गर्दा त्यसको विरुद्धमा केपी ओलीजीले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा बोल्नुभएका अभिव्यक्तिहरू उहाँले आफै समीक्षा गर्नुहोस्। आज अरू कसैले आरोपित गर्नु पर्दैन। आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा जेनजी आन्दोलनकारीहरूलाई ललकारेर बोल्नुभयो, तिमीहरूले कानुन बुझेकै हौला। यो बोल्नुपर्ने के आवश्यकता थियो केपी ओलीजीलाई? आवश्यकता थिएन। आन्दोलनको ज्वार भाटाको तयारी भइरहेको छ, त्यो आन्दोलनलाई मत्थर पार्नको निम्ति सन्तुलित अभिव्यक्तिको आवश्यकता थियो त्यो बेला। त त्यो सन्तुलित अभिव्यक्तिको आवश्यकता परेको बेलामा आगोमा पेट्रोल हाल्ने काम गर्नुभयो केपी ओलीजीले। फलतः भाद्र 23 गतेको आन्दोलन अलि चर्को भयो। दोष बालेनलाई, दोष सुशीला कार्कीलाई, दोष रवि लामिछानेलाई। जो रवि लामिछानेलाई जेलमा हालिएको छ, जेलमा छ रवि लामिछाने, त्यो जेलबाट निकाल्न षड्यन्त्रपूर्ण तरिकाले आफ्नै निजामती कर्मचारीहरूलाई, अझ आफ्नो प्रिय पात्र तत्कालीन मुख्य सचिवलाई नै केपी ओलीजीले प्रयोग गरेर नखुको कारागार प्रमुखलाई समेत दबाब सृजना गरियो र रवि लामिछानेलाई भिडमा धकेल्ने काम गरियो। कुनै कारागारभित्र रहेको एउटा राजनीतिक पार्टीको नेतालाई भिडमा धकेल्नुको उद्देश्य के हुन्छ? त्यसलाई त्यही भिडले मारेर खरानी बनाइदियोस्। जसरी त्यो दिनको जो डढेलो लागेको थियो, त्यो डढेलो लागेको अवस्थामा रविलाई जेलबाट निकालेर भिडमा धकेल्नुको उद्देश्य के बुझ्न सकिन्छ? प्रश्न छ। अनि रवि लामिछाने निस्केपछि अरू जेलहरूबाट अरू भागे भने लौ रवि लामिछानेले भगायो भन्ने भाष्य स्थापित गर्न खोजियो। कोबाट गरियो यो? यो देखिएको कुरा हो। रवि लामिछानेका विरोधीहरूबाट यो भाष्य स्थापित गर्न खोजियो। को थिए त रवि लामिछानेका विरोधी? प्रश्न थियो संसदका दुईवटा सबैभन्दा ठुला राजनीतिक दलहरू, जो दुईवटा राजनीतिक दलहरूले सरकार निर्माण गरेका थिए, लुट मचाएका थिए देशमा, भ्रष्टाचारीहरूलाई संरक्षण गरेका थिए, बिचौलियाको स्वार्थमा काम गरेका थिए, त्यसकारण ती बिचौलियाहरू पनि रविको विरुद्धमा थिए, भ्रष्टाचारीहरू पनि रविको विरुद्धमा थिए, नेपाली काङ्ग्रेसका सबै रविको विरुद्धमा थिए, नेकपा एमालेका सबै रविको विरुद्धमा थिए। त उनीहरू सबै रविको विरुद्धमा खनिनु त स्वाभाविक थियो। रवि लामिछाने भिडमा निस्किएर पनि नेताको रूपमा उभिए, फेरि टक्क रूपमा नेता स्वीकार गर्यो भिडले। सबै नेताहरू हेलिकप्टरबाट भागिरहेको अवस्थामा भिडको नेतृत्व गर्न रवि लामिछाने जेलबाट पुग्दा पनि त्यो भिडले रवि लामिछानेलाई नेताकै रूपमा स्वीकार गर्यो। यो घटनाले पनि स्पष्ट गरिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कति लोकप्रिय रहेछन् त। उनी जेलबाट निस्किँदा बित्तिकै केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो नक्कली सामाजिक सञ्जालहरू क्रिएट गरिएका रहेछन्, उनीहरूले सामाजिक सञ्जालबाट यस्तो तरङ्ग ल्याइदिए कि रवि लामिछाने विरुद्धमा रवि लामिछानेलाई आतङ्कितै बनाइदियो। त्यो पक्षले म जेलमा फर्किनुपर्छ भन्ने अवस्था विकसित गराइदियो। त्यसपछि रवि लामिछानेले भिडियो सन्देशै सार्वजनिक गरेर मलाई जेल पठाऊ भनेर मैले सिडिओलाई फोन गरेँ, मन्त्रीलाई फोन गरेँ, प्रहरी प्रमुखलाई फोन गरेँ, सशस्त्र प्रहरी प्रमुखलाई फोन गरेँ, जेलरलाई फोन गरेँ, कसैले मानेनन्। मलाई जेल पठाइदेऊ, मलाई जेलमा राख, म बाहिर बस्न चाहन्न, मलाई भागेको आरोप लाग्यो भनेर रवि लामिछानेले भिडियो सन्देश सार्वजनिक गर्दा पनि कसैले सुनेनन्। त्यसपछि अर्को भिडियो सन्देश सार्वजनिक गरेर रवि लामिछानेले आज मेरो जन्मदिन हो, म जन्मदिनको उपलक्ष्यमा म आफूले आफैलाई कारागार पुर्याउँदैछु, म आफै जाँदैछु, मेरो हार गुहार कसैले सुनेनन्, मलाई जेलमा बस्ने वातावरण मिलाइदेऊ भनेर जिम्मेवार निकायहरूलाई भन्दा कसैले सुनेनन् भनेर उनले गुनासो गरे। तैपनि उनलाई त्यही भाद्र 23 र 24 गतेको घटनालाई छानबिन गर्न बनेको आयोगले कारागारबाट झिकाएर 8 घन्टासम्म बयान लिएर छोड्यो। बाहिर बस्ने जतिले अपराध गरेका छन्, जेलमा बसेको व्यक्तिलाई जहाँ बोलाए पनि जानै पर्यो, जे प्रश्न सोधे पनि जवाब दिनै पर्यो। तथापि रवि लामिछानेले आफू सहयोग गर्न तयार छु, जुनसुकै अवस्थामा पनि म तयार छु भनेर आफूलाई तयारी अवस्थामा राखे, गरे पनि सहयोग। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जो लोकप्रियता चुलिएको छ, यो चुलिएको लोकप्रियतालाई धमिलो पानीमा माछा मार्न सकिन्छ कि भन्ने सोचका साथ हरेक तिगडमबाजी गरिएको छ। रवि र बालेनलाई फुटाउने प्रयास गरिएको छ। मैले हिजो पनि चर्चा गरेको छु, हर्क साम्पाङ र कुलमान घिसिङलाई त नयाँ शक्तिबाट विच्छेद गराइएकै छ। उनीहरू दुवैजनालाई छुट्टै पार्टीको अस्तित्वका साथ अगाडि बढाउने काम भएको छ। तथापि हर्क साम्पाङ र कुलमान घिसिङको पक्षमा जाने मत स्वाभाविक रूपमा नयाँ राजनीतिक शक्तिको पक्षको मत हो, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कमजोर छैन। बढ्दो लोकप्रियता यस्तो गजब देखिएको छ कि नेकपा एमाले भित्रको जो आन्तरिक मतभेद छ, जो विभाजनको अवस्था महाधिवेशनबाटै जग बसेको छ, नेकपा एमाले भित्रको असन्तुष्ट समूहले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने लगभग निश्चित छ। त्यो वातावरण बनिरहेको छ, जसको कारणबाट पनि केपी ओली अलिकति आत्तिनु भएको छ। उहाँले टिकट नपाएकाहरूलाई सत्तो सराप गर्दै गाली गरिराख्नु भएको छ। निर्वाचनमा जित सुनिश्चित नभएकाहरूलाई टिकट दिइएको छैन, जित सुनिश्चित भएकाहरूलाई टिकट दिइएको छ भन्नुभएको छ। तर समाजमा बदनाम भएका पात्रहरूलाई पार्टीको तर्फबाट टिकट दिएर प्रतिनिधि सभामा उम्मेदवार बनाइएको छ। विजय सुनिश्चित भएका लोकप्रिय उम्मेदवारहरूलाई टिकट दिइएको छैन। त यो खालको विभेदकारी काम कारबाही केपी ओलीजीले पार्टीभित्र गरिरहेको अवस्थामा त्यहाँ अनुशासित ढङ्गले मतदान गर्लान् नेता कार्यकर्ताहरूले, अनुशासित ढङ्गले अथवा केपी ओलीको उर्दीलाई कार्यान्वयन गर्लान्, केपी ओलीले जे भनेका छन् त्यो मान्लान् त टिकट नपाएकाहरूले? अवश्य मान्दैनन्। त्यो स्वाभाविक पनि हो दर्शकवृन्द, तपाईँ हामी भए पनि त्यो रूपमा तरङ्गित हुन्छौँ। गोकुल बास्कोटाको मत कसलाई जाला, ईश्वर पोखरेलको मत कसलाई जाला? अध्यक्षका प्रतिद्वन्दी टिकट पाउँदैनन् पाउँदैनन् भन्दा भन्दै ईश्वर पोखरेलले मुस्किलले टिकट पाउनु भएको छ, तर विजयको सुनिश्चितता छैन ईश्वर पोखरेलजीको लागि। त्यस्तै उम्मेदवारहरू धेरै हुनुहुन्छ, तर कतिपय नाटकीय पात्रहरूले पनि टिकट पाएका छन् नेकपा एमालेको तर्फबाट। ठ्याक्कै त्यही परिस्थिति नेपाली कम्युनिस्ट पार्टीमा छ, जो प्रचण्डजीले नेतृत्व गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका अनुशासित कार्यकर्ताहरू जो जनयुद्धकालदेखि योगदान पुर्याउँदै आएका नेताहरू टिकट नपाएर रन्थनिएर विद्रोही बागी उम्मेदवार बनेका छन्। सिन्धुलीमा हरिबोल गजुरेल, महेश्वर दाहाल यी युद्धकालमा युद्ध मोर्चामा अनुशासित ढङ्गले लागेका खटिएका नेताहरू हुन्।
यदि त्यो बेला युद्धकालको तत्कालीन सत्ता पक्षको निशानामा परेको भए शहीदको कोटीमा गणनामा आउने पात्रहरू हुन्। उहाँहरू दुवैजना त्यो हैसियत राख्नुहुन्थ्यो। तर बाँचेर आएपछि अनुशासित ढङ्गबाट काम गर्दै आएको हामी सबैलाई जानकारी छ। दर्शकवृन्द, हरिबोल गजुरेललाई लगभग दर्शकवृन्दहरू सबैले चिन्नुपर्ने हो। उहाँ प्रचण्ड प्रधानमन्त्री बन्दाखेरि राजनीतिक सल्लाहकारको भूमिकामा हुनुहुन्थ्यो। त बीचमै कार्यकाल रहँदै गर्दा प्रचण्डसँगको विमतिका कारणले, अर्थात् पार्टीले अनुशासनमा जो राख्न खोज्यो प्रचण्डलाई, त्यो अनुशासन विपरीतका क्रियाकलापहरू, बिचौलियाका स्वार्थका क्रियाकलापहरूमा प्रचण्डको क्रियाशीलता देख्न थालेपछि हरिबोल गजुरेलजीले असन्तोष प्रकट गर्दै राजनीतिक सल्लाहकारको भूमिकाबाट आफू अलग भएको भनेर राजीनामा दिनुभएको थियो। महेश्वर दाहाल सञ्चार क्षेत्रमा एउटा चर्चित व्यक्तित्व हो। प्रचण्डले नेतृत्व गर्नुभएको माओवादी केन्द्रको तर्फबाट जो पत्रकार सङ्गठन बनेको थियो त्यसको नेतृत्व सम्हाल्दै आउनु भएको थियो महेश्वर दाहालले। उहाँलाई पनि टिकट नदिएर अहिले बागी उम्मेदवार बन्नुपर्ने बाध्यात्मक परिस्थिति विकास भएको छ। हाम्रो यो विद्रोह हो, अनुशासन उल्लङ्घन होइन। अनुशासन उल्लङ्घन त तिमीहरूले गरेका छौ भनेर उहाँहरूले प्रेस विज्ञप्ति नै सार्वजनिक गर्नुभएको छ। यो अवस्थाका बीच विभेदमा पारिएका, अर्थात् प्रचण्डको निरङ्कुशतावादी कार्यशैलीको शिकार बनाइएका जति पनि तत्कालीन माओवादी युद्धकालका इमान्दार नेता कार्यकर्ताहरू हुन्, उनीहरूको मत कता जाला त? प्रचण्डकै पक्षमा जाला अथवा प्रचण्डले अहिले नेपाली कम्युनिस्ट पार्टीको आवरणमा जोड्नुभएका नेताहरू जो उम्मेदवार बनाइएका छन् उनीहरूको पक्षमा जाला? कतिपय नाटकीय पात्रहरू उम्मेदवार बनाइएका छन् उनीहरूलाई जाला? यो उनीहरूकै कित्ताबाट आएको प्रश्न हो, मेरो तर्फबाट आएको प्रश्न होइन दर्शकवृन्द। त त्यही किसिमबाट नेपाली काङ्ग्रेसको अवस्था हेर्नुहोस्। विशेष महाधिवेशनको नाटक मञ्चन गरेर गगन थापाले पार्टीको नेतृत्व वैधानिक रूपमै आफ्नो कब्जामा पारे। त त्यसबाट सबैभन्दा प्रभावित संस्थापन पक्ष भयो, जसले उम्मेदवार बनाउन समेत पाएन कसैलाई, आफूहरूले टिकटै पाएका छैनन्। त्यो असन्तोषको विस्फोट कता जाला त अब? त्यो पक्कै पनि नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर अथवा गगन थापाहरूको पक्षमा खस्ला भनेर आशा गर्न सक्ने अवस्था छैन दर्शकवृन्द। नेपाली काङ्ग्रेसभित्रको जो विद्रोही मत हो, त्यो विद्रोही मत पनि राष्ट्रिय स्वतन्त्र पार्टीतिर खनिने अवस्था विकसित भएको छ। यसरी सर हेर्दै जाँदा नेकपा एमालेबाट असन्तुष्ट मत, नेपाली कम्युनिस्ट पार्टीबाट असन्तुष्ट मत, नेपाली काङ्ग्रेसबाट असन्तुष्ट मत राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पत्तिको रूपमा यसपटक फागुन 21 गते हुने चुनावमा निश्चित रूपमा सङ्ग्रहित हुनेछन्। यी सबैको मत राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूमा खनिने र अरू पुराना राजनीतिक पार्टीहरू किनारा लाग्ने बलियो सम्भावना देखा परिरहेको छ। प्रत्येक जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको यही खालको लहर देखा परिरहेको छ। हिजो हामीले देख्यौँ बिराटनगरमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट झापा 5मा उम्मेदवार बन्नुभएका बालेन शाह, उहाँलाई झापा 5मा जनलहर देखा पर्नु फरक पाटो हो। त त्यो बिराटनगरमा किन देखियो त्यो जनलहर? किन घेरे त्यहाँ जनताले बालेन शाहलाई? ठपक्कै उनलाई हलचल गर्न दिएनन्। हरेक तरहले बालेनलाई भेट्न, बालेनसँग हात मिलाउन, बालेनको जय जयकार, राष्ट्रिय स्वतन्त्र पार्टीको जय जयकार, भोट केमा घन्टीमा, यो खालको नाराले बिराटनगर गुन्जायमान छ, इटहरी गुन्जायमान छ, सुनसरी गुन्जायमान छ, ताप्लेजुङ गुन्जायमान भयो। जता जान्छन् बालेन त्यतैतिर गुन्जायमान छ। सुदूरपश्चिममा गए सुदूरपश्चिम गुन्जायमान छ, मध्यपश्चिममा गए मध्यपश्चिम गुन्जायमान छ, लुम्बिनीमा गए त्यहीँ गुन्जायमान छ, जता गए बालेन त्यतैतिर गुन्जायमान छ। यसले स्पष्ट गरिरहेको छ कि पुराना राजनीतिक दलका नेताहरू, तपाईहरूबाट जनता, आम मतदाता अत्यन्तै असन्तुष्ट भएका छन्। त्यसकारण तपाईहरूले यसपटक अझ पनि सत्तामा पुग्न सकिन्छ भन्ने चाहना राख्नु त्यो दिवा स्वप्न मात्र हुनेछ। त्यो दिवा स्वप्न तपाईहरूको पुरा हुँदैन। चारैतिर जताततै पुराना राजनीतिक पार्टीहरूबाट विकर्षित भइरहेका नेता कार्यकर्ताहरू पहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न जिल्लाहरूमा रहेका पार्टी कार्यालयहरूमा विभिन्न पार्टीहरूबाट प्रवेशको लहर चल्यो, हामीले देखेको कुरा हो। आफ्ना पुराना पार्टीहरूबाट प्राप्त गरेका पार्टीका सदस्यताहरू च्यात्दै रद्दीको टोकरीमा फाल्दै आजदेखि म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक जसरी पनि चुनावमा विजयी गराउनुपर्छ र सत्तामा पुर्याउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको सरकार बन्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीहरूले देशलाई लुटेको सम्पत्ति देशको कब्जामा लिनुपर्छ। यो प्रतिबद्धता, यो चाहना चुनावको घोषणा हुनुभन्दा अगावैदेखि, अर्थात् रवि लामिछाने कारागारबाट निस्कनुभन्दा पहिलेदेखि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्न पार्टी कार्यालयमा पुगेका सबै पार्टीहरूबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको अभिव्यक्तिले पनि स्पष्ट गरेको थियो। त्यसपछि जब रवि लामिछाने कारागारबाट निस्कनुभयो, बालेन शाहसँग जोडिनुभयो, आफ्ना मुद्दाहरूलाई व्यवस्थित गर्न प्रत्येक जिल्लामा गइराख्नु भएको छ, जहाँ पुग्यो रवि लामिछानेको क्रेज त्यतै छ। फेरि जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू छन् त्यहाँ त्यहाँ जनताको लहर छ। यो सबै परिस्थितिले पुराना राजनीतिक दलका नेताहरू आक्रोशित बनिरहनु भएको छ। गगन थापा आक्रोशित हुनुहुन्छ, प्रचण्डजी आक्रोशित हुनुहुन्छ, केपी ओलीजी आक्रोशित हुनुहुन्छ, अरू सबैका नाम नलिउँ, धेरैजनाको आक्रोश सामाजिक सञ्जालमा देखिएको छ। आजभोलि प्रचण्डजी पनि प्रत्येक दिन बोल्न थाल्नु भएको छ, गगन थापाजी पनि प्रत्येक दिन बोलेको सुनिन्छ, केपी ओलीजी त झन् सबैभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ताको रूपमा अहिले सञ्चारकर्मीहरूलाई पनि जित्नु भएको छ। उहाँले त्यति प्रयोग गरिरहनु भएको छ, सामाजिक सञ्जालको भरपुर उपयोग गर्नुभएको छ उहाँले। यस्तो सामाजिक सञ्जाल प्रेमी केपी ओलीजीले किन सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने धृष्टता गर्नुभयो होला आफ्नो नेतृत्वको सरकार रहेको बेला? यसो फर्केर सम्झना गरौँ त दर्शकवृन्द ती दिनहरूलाई, जुन दिनहरूमा केपी ओलीले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउनु भएको थियो, त्यो बेला आन्दोलन ढोकामा आइसकेको थियो जेनजी भाइ बहिनीहरूको। त्यो बेला सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध त फुकुवा हुँदैन भनेर सञ्चार मन्त्रीको जिम्मेवारीमा रहेका पृथ्वी सुब्बा गुरुङले त्यो बेला बोल्नुहुन्थ्यो। अहिले भाइरल छ उहाँले बोलेको त्यो भिडियो पनि। उहाँलाई कस्तो लाग्दो होला? मेरा यिनै अभिव्यक्तिहरूले पनि देश आगो लागेर खरानी भएको हो, बुझ्न सक्नुपर्छ। डढेलो लाग्यो देशमा, त्यो डढेलो लाग्नुमा जिम्मेवार को को हो? पुराना राजनीतिक पार्टीका नेताहरूले मेरो कुनै जिम्मेवारी छैन भनेर छुटकारा पाउने अवस्था छ कि छैन? तपाईँहरूको कुनै जिम्मेवारी नभइदिएको भए तपाईँहरूको पक्षमा त जनताको लहर लाग्थ्यो त। केपी ओलीको जय जयकार हुन्थ्यो, प्रचण्डको जय जयकार हुन्थ्यो, गगन थापाको जय जयकार हुन्थ्यो। आफ्ना भजन मण्डलीहरू मात्र अहिले जय जयकारमा उत्रिनु पर्ने यो निरीह अवस्था देखिने थिएन नि त तपाईँहरूको। जनताको लहर किन छैन त तपाईँहरूको पक्षमा? यसैबाट तपाईँहरूले समीक्षा गर्नुपर्छ। हामीले शासकीय जिम्मेवारी निर्वाह गर्ने क्रममा गम्भीर गल्ती गरेका छौँ, त्यो गल्तीको परिणाम हामीले भोग्दैछौँ। त्यसकारण अब गल्ती सच्याउनुपर्छ। गल्ती सच्याएर अगाडि बढ्ने क्रममा अहिले जसरी बालेन जहाँ गयो त्यतै जनलहर किन भइरहेको छ भन्ने कुरा त पुराना राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। यसलाई राम्रो काम गरिदिएको भए प्रत्येक नेताहरूको जय जयकार हुन्थ्यो, तर एक न एक कलङ्कको टीका सबैले लगाउनु भएको छ। प्रचण्डजीले पनि कलङ्कको टीका लगाउनु भएको छ, केपी ओलीजीले त झन् दर्जनौँ कलङ्कका टीका लगाउनु भएको छ। गगन थापाजी सम्झना गर्नुहोस् त, गगन थापाजीको निधारमा लागेका कलङ्कका टीकाहरू मैले धेरै पटक चर्चा गरिसकेको छु। त्यो सबैले आफ्ना निधारमा लागेका कलङ्कका टीकाहरू कसरी पखाल्ने, ती कलङ्कका टीका पखाल्नको लागि सबैले आत्ममन्थन गर्नुपर्छ, आत्मविश्लेषण गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। आफ्ना कामको समीक्षा हो आत्मसमीक्षा भनेको। त्यसको निम्ति सबै नेताहरूले बुद्धिको बिर्को खोल्नै पर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।